कुनै एक पुस्तामा जीवमा आश्रित भएको गुण वा परिवर्तन अर्को पुस्ताको सन्तानमा सर्दै जान्छ। माथिको कथनले विज्ञानको कुन सिद्धान्तलाई परिभाषा गरेको छ भनेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ है त। र हेर्नुहोस् त तपाईँलाई के भन्यो, अप्सन नम्बर 1 लेमार्कको सिद्धान्त, अप्सन नम्बर 2 मेन्डलको, अप्सन नम्बर 3 डार्विनको, अप्सन नम्बर 4 ग्रेगरको भनेर चाहिँ चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै है 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ। ल साथीहरूले 400 सेयर पुर्याउनु भएछ, अरू सेयर नगर्नुभएका साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयर पुर्याउँदै गरौँ है त साथीहरू। ल र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा थियौँ र पहिलो नम्बर प्रश्न एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। यो मैले तपाईँ कुनै एक पुस्ताको जिम्मा आश्रित भएको गुण वा परिवर्तन अर्को पुस्ताको सन्तानमा सर्दै जान्छ, यो विज्ञानको कुन सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। सबैभन्दा सुरुमा मैले तपाईँलाई आश्रित गुण भनेर के पढाएको छु ल भन्नुहोस् त, के भनेको छ? आश्रित गुण भनेको के हो, यो कुरा बुझ्नु पर्यो कि परेन? आश्रित गुण भनेको चाहिँ कुनै पनि जीवले आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट केही गुण प्राप्त गर्छ भने त्यसलाई हामी आश्रित गुण भन्छौँ। तपाईँहरूले त्यो गुण तपाईँहरूको बुवा अथवा आमा अथवा तपाईँको पुर्खामा थिएन, तपाईँहरूले आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट तपाईँले केही गुण प्राप्त गर्नुभयो भने त्यसलाई चाहिँ के भन्छ त? आश्रित गुण भन्छ। अब प्रश्नले के भन्यो, एक पुस्ताको जीवमा आश्रित भएको गुण अथवा आफ्नै सङ्घर्षबाट त्यो चाहिँ विकास भएको गुण वा परिवर्तन अर्को पुस्ताका सन्तानमा सर्दै जान्छ भनेर भनेको छ। मैले तपाईँहरूलाई चाहिँ एउटा इक्जाम्पल दिएको छु। जिराफको घाँटी पहिला अग्लो थिएन, जिराफको घाँटी पनि अन्य जनावर जस्तो होचो थियो र जिराफले बिस्तारै बिस्तारै त्यो चाहिँ जङ्गलमा भएका रुखहरूका अग्ला अग्ला रुखहरूको पातहरू खाँदै गर्दाखेरि त्यो घाँटी के हुनु पर्यो त? तन्काउनु पर्यो। र यसरी चाहिँ तन्काउँदै तन्काउँदै गर्दाखेरि त्यो आश्रित गुण वा परिवर्तन है अथवा चाहिँ त्यो आफ्नो पुस्तामा उसले चाहिँ गेन गरेको गुण के भयो त? बिस्तारै बिस्तारै चाहिँ अर्को पुस्तामा सर्दै गयो र जिराफको घाँटी लामो हुँदै गयो भनेर हामी लेमार्किजम थ्योरी भनेर पढायो कि होइन? यसको सही विकल्प भनेको चाहिँ लेमार्कको सिद्धान्त। यसको इक्जाम्पल रूपमा तपाईँहरूले चाहिँ जिराफको इक्जाम्पल हेर्दा हुन्छ। जिराफले चाहिँ अग्लो अग्लो रुखहरूको पातहरू खाँदै गर्दाखेरि एकपछि अर्को गर्दै अग्लो अग्लो चाहिँ रुखहरू खाँदै गर्दाखेरि चाहिँ घाँटी तन्काउँदै गर्दाखेरि घाँटी के भयो? लम्बिँदै गयो र यसै गरेर चाहिँ अग्लो बन्यो। र यही सन्दर्भमा चाहिँ हामी के भन्छौँ? लेमार्किजम थ्योरी भन्छौँ। यसको सही विकल्प हो लेमार्कको सिद्धान्त is the correct answer है। र यसको सही विकल्प लेमार्कको सिद्धान्त र लेमार्कको सिद्धान्त भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल आजको लागि चाहिँ पहिलो नम्बर प्रश्नको सही विकल्प रहेको थियो लेमार्कको सिद्धान्त र लेमार्कको सिद्धान्त भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। चार्ल्स पोइन्ट भनेर नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ? अप्सन नम्बर 1 सोलुखुम्बुको नाम्चे बजार, अप्सन नम्बर 2 लमजुङको घलेगाउँ, अप्सन नम्बर 3 धनकुटाको भेडेटार, अप्सन नम्बर 4 खोटाङको लामीडाँडा। चार्ल्स पोइन्ट भनेर नेपालको भूगोलको कुन स्थानलाई चिनिन्छ? अप्सन नम्बर 1 सोलुखुम्बुको नाम्चे बजार, अप्सन नम्बर 2 लमजुङको घलेगाउँ, अप्सन नम्बर 3 धनकुटाको भेडेटार, अप्सन नम्बर 4 खोटाङको लामीडाँडा गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। चार्ल्स पोइन्ट भनेर नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ? सोलुखुम्बुको नाम्चे बजार, लमजुङको घलेगाउँ, धनकुटाको भेडेटार, खोटाङको लामीडाँडा। यसै गरेर साथीहरू चार्ल्स पोइन्ट भनेर चाहिँ हामी नेपालको भूगोलको धनकुटाको भेडेटारलाई चाहिँ के भन्छ त? चार्ल्स पोइन्ट भनेर चिन्छ। र यसै गरेर चाहिँ चार्ल्स पोइन्ट अथवा धनकुटाको भेडेटार अप्सन नम्बर 3 धनकुटाको भेडेटार भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 3 धनकुटाको भेडेटार is the correct answer. Sudeshji, Manjuji, Rahulji, Ushaji, Gajalji, Bipinji लगायत 200 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, यहाँहरूलाई बधाई छ। ल तेस्रो नम्बर प्रश्न, नेपालको इतिहासमा तत्कालीन एमाले महासचिव मदन कुमार भण्डारी जीप दुर्घटनामा परी कहिले निधन भएको थियो? अप्सन नम्बर 1 2051 साल जेठ 5 गते, अप्सन नम्बर 2 2051 साल जेठ 3 गते, अप्सन नम्बर 3 2050 जेठ 5 गते, अप्सन नम्बर 4 2050 जेठ 3 गते। नेपालको इतिहासमा तत्कालीन एमाले महासचिव मदन कुमार भण्डारीको जीप दुर्घटनामा परेर कहिले निधन भएको थियो भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल भोलिबाट पढाइ सेवाले खरिदार विशेष इक्जाम र फिडब्याक गराउँदैछ, त्यसको बारेमा पनि म तपाईँलाई एकछिनमा जानकारी दिन्छु र है। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। र साथीहरू तपाईँहरूले यदि यो सेसनलाई चाहिँ दैनिक रूपमा देख्न चाहनुहुन्छ, हरेक दिन देख्न चाहनुहुन्छ भने 1000 जुन सेयरको टार्गेट छ त्यो कुरा चाहिँ नबिर्सिनु होला है।
तपाईँहरूले तपाईँहरूकै लागि सहभागी जनाउने हो, तपाईँहरूले तपाईँहरूकै लागि चाहिँ के गर्ने हो त सेयर गर्ने हो। त्यो कारणले गर्दा कन्जुस नगरौँ। र हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा रहेका थियौँ। र यो जुन घटना छ अथवा चाहिँ नेपालको इतिहासको तपाईँहरूलाई के भनेको छ भने तत्कालीन एमाले महासचिव मदन कुमार भण्डारीको चाहिँ दुर्घटना, यसलाई चाहिँ हामी के भन्छौँ? दास ढुङ्गा दुर्घटना भनेर भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ त? दास ढुङ्गा दुर्घटना भनेर भन्छौँ। दास ढुङ्गा दुर्घटना भनेर भन्छौँ है। दास ढुङ्गा दुर्घटना भनेर भन्छौँ। र दास ढुङ्गा दुर्घटना भनेको चाहिँ 2050 साल जेठ 3 गते दास ढुङ्गामा चाहिँ के भएको थियो? मदन कुमार भण्डारी, त्यति बेलाका तत्कालीन एमाले महासचिव मदन कुमार भण्डारी सवार जीप र यसै गरेर चाहिँ पार्टीका सङ्गठन विभाग प्रमुख जीवराज आश्रित पनि थिए र यसै गरेर चाहिँ सवार जीप के भएको थियो? दुर्घटना भएको थियो। यसलाई चाहिँ हामी दास ढुङ्गा दुर्घटना भन्छौँ। र प्रश्नले तपाईँहरूलाई के भनेको छ भने एमाले महासचिव मदन कुमार भण्डारी जीप दुर्घटनामा परी कहिले निधन भएको थियो भनेर सोधेको छ। यसको सही विकल्प भनेको 2050 जेठ 3 गते है। र यसै गरेर यसमा सवार अर्को जना चाहिँ को थियो त? पार्टीका सङ्गठन विभाग प्रमुख जीवराज आश्रित थिए। यो कुरा पनि साथीहरूले चाहिँ बुझ्नु होला है त। जीवराज आश्रित भनेका को हुन् त? जीवराज आश्रित भनेको त्यति बेला नेकपा पार्टीका चाहिँ सङ्गठन विभाग प्रमुख थिए। जीवराज आश्रित पनि सवार थिए र मदन कुमार भण्डारी र जीवराज आश्रित सवार चाहिँ दुर्घटना भएको थियो। र यसै गरेर चाहिँ गोर्खा एमालेका सचिव ऋषि कटेल र यसै गरेर चालक उमर लामा लगायतका चाहिँ सदस्य थिए। र 2050 जेठ 3 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। दासढुङ्गा दुर्घटना अन्तर्गत चाहिँ 2050 जेठ 3 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूलाई चाहिँ करेक्सन गर्नु पर्यो है त। ल ओके। र यसै गरेर चाहिँ सही विकल्प दिनुहुने अनन्तजी, कृष्णजी, मानजी, तुलसीजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ल ओके। र चौथो नम्बर प्रश्न हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कतिजना स्थायी बासिन्दा हुनुपर्दछ? कुनै पनि यदि स्थानीय तहलाई चाहिँ महानगरपालिका घोषणा गर्नका लागि त्यो महानगरपालिकाको चाहिँ स्थायी बासिन्दा कति हुनुपर्दछ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। Option number 1 8 lakh, option number 2 5 lakh, option number 3 3 lakh, option number 4 10 lakh गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ नगरपालिका हुन, उपमहानगरपालिका हुन र महानगरपालिका हुनका लागि चाहिँ स्थायी बासिन्दा तोकेको छ अथवा यति स्थायी बासिन्दा हुनुपर्छ भनेर चाहिँ तोक दिएको छ र अथवा व्यवस्था गरेको छ। जस अन्तर्गत चाहिँ महानगरपालिका हुनका लागि कति स्थायी बासिन्दा हुनुपर्दछ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भनेको छ। अब जस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ के भनेको छ भने नगरपालिका हुनका लागि, यसै गरेर उपमहानगरपालिका हुनका लागि र यसै गरेर चाहिँ महानगरपालिका हुनका लागि चाहिँ स्थायी बासिन्दा तोकेको छ। उपमहानगरपालिका हुनका लागि त्यो स्थानीय तहको स्थायी बासिन्दा भनेको कति हुनुपर्छ त? 2 लाख पुग्नुपर्ने प्रावधान रहेको छ। र महानगरपालिका हुनका लागि चाहिँ कति पुग्नु पर्दछ त? 5 लाख पुग्नुपर्छ, यसमा दुविधा छैन है। 5 लाख महानगरपालिका हुनका लागि कम्तीमा चाहिँ 5 लाख स्थायी बासिन्दा हुनुपर्दछ र उपमहानगरपालिका सोध्यो भने चाहिँ 2 लाख हुनुपर्छ। अब नगरपालिकाको सन्दर्भमा चाहिँ यहाँ विभिन्न क्षेत्र तोकेको छ। यदि हिमाली क्षेत्र छ भने हेर्नुहोस् है, यदि त्यो जिल्ला हिमाली क्षेत्रमा अथवा त्यो स्थानीय तह हिमाली क्षेत्रमा छ भने त्यो चाहिँ 10,000 चाहिँ स्थायी बासिन्दा भयो भने हिमाली क्षेत्रमा स्थानीय तह नगरपालिका हुन पाउँछ। यदि चाहिँ पहाडी क्षेत्र छ भने है, स्थानीय तह पहाडी क्षेत्रमा छ भने नगरपालिका हुन कति स्थायी बासिन्दा हुनु पर्यो त? 40,000 पुग्नुपर्छ। यसै गरेर चाहिँ भित्री मधेसमा छ भने है, भित्री मधेसका जिल्लाहरूमा त्यो स्थानीय तह छ भने कति हुनुपर्छ? 50,000 हुनुपर्छ जनसङ्ख्या है, 50,000 जनसङ्ख्या चाहिन्छ नगरपालिका हुन, स्थायी बासिन्दा हुनु पर्यो। यसै गरेर चाहिँ यदि तराईको जिल्ला छ भने कति चाहिन्छ त? 75,000 है, तराईको जिल्लामा नगरपालिका हुनका लागि 75,000 चाहिँ स्थायी बासिन्दा हुनु पर्यो। र यसै गरेर चाहिँ उपत्यकाको जिल्ला है, उपत्यका भनेको काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ नगरपालिका हुनका लागि कति हुनुपर्छ त? 1 लाख स्थायी बासिन्दा हुनुपर्छ। यसरी चाहिँ नगरपालिकाको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ स्थायी बासिन्दाको प्रावधान फरक फरक छ। हिमाली क्षेत्रमा 10,000, पहाडी क्षेत्रमा 40,000, भित्री मधेसमा 50,000, तराई क्षेत्रमा 75,000 र उपत्यकाका जिल्लाहरूमा चाहिँ 1 लाख स्थायी बासिन्दा हुनुपर्छ नगरपालिका हुन भनेको छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ उपमहानगरपालिका हुन 2 लाख र महानगरपालिका हुन 5 लाख स्थायी बासिन्दा हुनुपर्छ। तपाईँहरूलाई चाहिँ महानगरपालिका हुन कम्तीमा कतिजना स्थायी बासिन्दा हुनुपर्दछ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ 5 लाख है त। र 5 लाख भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुनका लागि 5 लाख स्थायी बासिन्दा हुनुपर्ने प्रावधान रहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल ओके, पाँचौं नम्बर प्रश्न, सार्वजनिक स्थान वा भिडहरूदेखि लाग्ने रोगलाई वैज्ञानिक भाषामा के भनिन्छ? Option number 1 algophobia, option number 4 androphobia, option number 4 agoraphobia, option number 4 autophobia गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। एल्गोफोबिया है, चारवटा विकल्प। सार्वजनिक स्थानमा भिडदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा के भनिन्छ है? अप्सन नम्बर 1 एल्गोफोबिया है, अप्सन नम्बर 4 एन्ड्रोफोबिया, यसै गरेर अप्सन नम्बर 4 एगोरा फोबिया, यसै गरेर अप्सन नम्बर 4 अटोफोबिया गरेर चारवटा विकल्प दिएको छ है त। ल अब दिएका चारवटा विकल्पहरू एकैछिन यो विभिन्न डरहरूसँग सम्बन्धित छ र तपाईँहरूलाई प्रश्नले के भनेको छ भने सार्वजनिक स्थानमा भिडहरूदेखि लाग्ने रोगलाई वैज्ञानिक भाषामा के भनिन्छ भनेको छ। अब दिएका विकल्पहरूमध्ये हेर्नुहोस् त, एन्ड्रोफोबिया भन्यो है, एन्ड्रोफोबिया भन्यो एउटा विकल्प, अर्को भनेको चाहिँ एल्गोफोबिया भनेको छ है, एल्गोफोबिया भनेको छ। यसै गरेर अर्को विकल्प अटोफोबिया भन्यो है, अटोफोबिया भनेको छ, अटोफोबिया। यसै गरेर अर्को भनेको चाहिँ एगोराफोबिया भनेको छ है। अब हेर्नुहोस् त, यो दिएका चारवटा विकल्पमध्ये एन्ड्रोफोबिया भनेको चाहिँ पुरुषदेखि लाग्ने डरलाई है, पुरुष अथवा केटा मान्छेदेखि लाग्ने डरलाई, केटा मानिसदेखि लाग्ने डरलाई, केटा मानिसदेखि लाग्ने डरलाई चाहिँ वैज्ञानिक भाषामा के भनिन्छ त? एन्ड्रोफोबिया भन्छ। एल्गोफोबिया भनेको चाहिँ पीडादेखि है, यदि पीडादेखि डर लाग्छ भने पीडादेखि लाग्ने डर है, पीडादेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? एल्गोफोबिया भन्छ। अटोफोबिया भनेको चाहिँ एक्लै हुँदा लाग्ने डर है, एक्लै हुँदा डर लाग्छ भने त्यसलाई अटोफोबिया भन्छ। एक्लै हुँदा लाग्ने डरलाई चाहिँ के भनिन्छ त? अटोफोबिया भनिन्छ। र सार्वजनिक स्थानमा भिडहरूदेखि लाग्ने डरलाई चाहिँ एगोराफोबिया भन्छ। यसको सही विकल्प भनेको चाहिँ agoraphobia is the correct answer. यसरी तपाईँहरूले बुझ्नु पर्यो है। दिएका चारवटा तपाईँलाई विकल्पहरू दिएको छ। दिएका चारवटा विकल्पहरूमध्ये एन्ड्रोफोबिया भनेको के रहेछ त? एन्ड्रोफोबिया भनेको मानिस अथवा केटा मानिसदेखि लाग्ने डर, एल्गोफोबिया भनेको चाहिँ पीडादेखि लाग्ने डर है, अटोफोबिया भनेको एक्लै हुँदा लाग्ने डर, र यसै गरेर agoraphobia is the correct answer. र एगोराफोबिया भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। सार्वजनिक स्थानमा भिडदेखि लाग्ने रोगलाई वैज्ञानिक भाषामा एगोराफोबिया भन्छ है त। ल ओके, यसै गरेर चाहिँ छैटौँ नम्बर प्रश्न, मानव शरीरमा अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा जम्मा कति कतिवटा हाडहरू रहेका हुन्छन्? अप्सन नम्बर 1 80 80वटा, अप्सन नम्बर 2 70 70वटा, अप्सन नम्बर 3 60 60वटा, अप्सन नम्बर 4 50 50वटा। ल भन्नुहोस् त, मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा जम्मा कति कतिवटा हाडहरू रहेका हुन्छन् अथवा कति कतिवटा हाडहरू रहेका छन् भनेर सोधेको छ। र विकल्पमा तपाईँहरूलाई चाहिँ 80 80वटा, यसै गरेर 70 70वटा, 60 60वटा, यसै गरेर चाहिँ 50 50वटा गरेर चारवटा विकल्प दिएको छ। साथीहरूले सेयर गर्न किन अल्छी? 1700 साथीहरू चाहिँ प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएको छ। पढाइ सेवाको फेसबुक पेज मार्फत 500 साथीहरू हुनुहुन्छ, कैलाश सरको फेसबुक पेज मार्फत हुनुहुन्छ, यसै गरेर चाहिँ युट्युब लाइभ मार्फत हुनुहुन्छ। तर साथीहरूको चाहिँ अल्छी धेरै भयो है, अल्छी नगरौँ है साथीहरू। तपाईँहरू सेयर गर्न नै अल्छी गर्नुभयो भने यो सेसन दैनिक ल्याउने हामीलाई ऊर्जा मिल्दैन है। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ है त। साथीहरू यसरी बुझ्नु पर्यो, तपाईँहरूकै लागि हो, अल्छी नगरौँ। हेर्नुहोस् त प्रश्नले के भनेको छ, अस्थिपञ्जर प्रणाली अन्तर्गत विशेष गरेर मानव शरीरमा जम्मा 206वटा हाडहरू हुन्छन् है। 206 हाड भनेको चाहिँ यो जम्मा हाड, 206 हाड भनेको चाहिँ मानव शरीरका जम्मा हाडहरूको सङ्ख्या कति हुन्छ त? 206वटा हुन्छ जम्मा हाडहरूको सङ्ख्या। जस अन्तर्गत तपाईँहरूलाई हात र खुट्टामा गरेर भनेको छ। सबैभन्दा धेरै हाड हुने अङ्ग कुन हो भनेर सोध्यो भने हात र खुट्टा, यो चाहिँ धेरै हाड हुने अङ्ग हो है। मानव शरीरको धेरै हाड हुने अङ्ग भनेको हात र खुट्टा हो। जस अन्तर्गत चाहिँ हातमा 60वटा, यसै गरेर चाहिँ खुट्टामा 60वटा गरेर चाहिँ जम्मा हात र खुट्टामा गरेर जम्मा कतिवटा 120वटा हुन्छन्। तपाईँलाई हात र खुट्टामा भनेको छ 60 60वटा, ल हातमा 60वटा र खुट्टामा 60वटा गरेर चाहिँ मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा हुने चाहिँ के हुन् त? हाडहरूको सङ्ख्या कति छ त?
60 60 गरेर 120वटा रहेको छ र 60 60 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा चाहिँ 60वटा हाडमा र 60वटा खुट्टामा गरेर 206वटा हाडमध्ये 120वटा हाडहरू चाहिँ के हुन्छन् त हात र खुट्टामा हुन्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल, छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने राहुलजी, सुरजजी, रामलालजी लगायत सम्पूर्ण साथीहरूलाई कोष्ठमा बधाई छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। 2024मा सम्पन्न असंलग्न राष्ट्रहरूको अथवा असंलग्न आन्दोलनको कतिौँ शिखर सम्मेलन हो? अप्सन नम्बर 1 21औँ, अप्सन नम्बर 2 20औँ, अप्सन नम्बर 3 19औँ, अप्सन नम्बर 3 18औँ भनेर दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। 2024मा संलग्न असंलग्न आन्दोलनको कतिौँ शिखर सम्मेलन हो त भनेर आजको लागि सातौँ नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ है त। अप्सन नम्बर 1 21औँ, अप्सन नम्बर 2 20औँ, अप्सन नम्बर 3 19औँ, अप्सन नम्बर 4 18औँ गरेर चारवटा विकल्प दिएको छ। ल, धेरैजना साथीहरू मिलाउनु भएको छ। 2024मा सम्पन्न भएको जुन असंलग्न आन्दोलनहरूको सम्मेलन 2024 जनवरी 15 देखि, हेर्नुहोस् त यो कहिले भएको थियो त, 2024 जनवरी 15 देखि लगेर 20 सम्म है। 2024 जनवरी 15 देखि लगेर 2024 जनवरी 20 सम्म चाहिँ असंलग्न आन्दोलनको सम्मेलन 2024 शिखर सम्मेलन भएको थियो। र कहाँ भएको थियो भनेर सोध्यो भने काम्पाला। काम्पाला भनेको कहाँ हो त? काम्पाला भनेको चाहिँ यो युगान्डाको राजधानी है। युगान्डाको राजधानी काम्पालामा भएको थियो र यो चाहिँ 19औं शिखर सम्मेलन हो है त। युगान्डाको राजधानी काम्पालामा 2024 जनवरी 15 देखि लगेर जनवरी 20 सम्म 19औं असंलग्न आन्दोलनको शिखर सम्मेलन भएको थियो। यसको सही विकल्प 19औं is the correct answer. र 19औं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 19औं is the correct answer. Sudeshji, Santoshji, Vishalji, Saritaji, Sanjogji, Ranjuji लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र भोलिबाट खरिदारलाई केन्द्रित गरेर साथीहरू इक्जाम हुँदैछ र यसै गरेर फिडब्याक हुँदैछ। यो कुरा पनि मैले साथीहरूलाई एकछिनमा जानकारी दिन्छु है त। ल, र यसै गरेर चाहिँ छैटौँ नम्बर प्रश्न, सातौँ नम्बर प्रश्नपछि आजको लागि आठौँ नम्बर प्रश्न, नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक कुन हो? Option number 1 Romania, option number 2 बेलायत, option number 3 Jordan, option number 4 Germany. ल भन्नुहोस् त, नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक कुन हो भनेर तपाईँहरूलाई आजको लागि आठौँ नम्बर प्रश्न सोधेको छ है। द्विपक्षीय हवाई सम्झौता, सरी द्विपक्षीय श्रम सम्झौता अहिलेसम्म चाहिँ 12वटा मुलुकसँग नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको छ र जसमध्ये चाहिँ 12औं मुलुक कुन हो भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल भन्नुहोस् है, द्विपक्षीय श्रम सम्झौता, द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक। Option number 1 Romania, option number 2 बेलायत, अप्सन नम्बर 3 जोर्डन र यसै गरेर अप्सन नम्बर 4 जर्मनी गरेर चारवटा विकल्प दियो। र यो द्विपक्षीय श्रम सम्झौताको सन्दर्भमा तपाईँहरूले बुझ्नुपर्ने के छ भने है, नेपालले हालसम्म द्विपक्षीय श्रम सम्झौता गरेका मुलुकहरूको सङ्ख्या कति छ त? 12वटा है। हालसम्म नेपालले 12वटा मुलुकसँग है, 12वटा मुलुकसँग हालसम्म नेपालले 12वटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गरेको छ। के गरेको छ? द्विपक्षीय श्रम सम्झौता गरेको छ है। द्विपक्षीय श्रम सम्झौता गरेको छ, द्विपक्षीय श्रम सम्झौता गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। जस अन्तर्गत चाहिँ नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको पहिलो मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने पहिलो मुलुक भनेको चाहिँ कतार है। नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको पहिलो मुलुक भनेको कतार 2005 मा गरेको थियो। 2005 मार्च 21 है। 2005 मार्च 21 मा, 2005 मार्च 21 मा नेपाल र कतार बीच द्विपक्षीय श्रम सम्झौता भयो र नेपालले द्विपक्षीय श्रम सम्झौता गरेका 12वटा मुलुक मध्ये पहिलो मुलुक भनेको चाहिँ कतार हो। र तपाईँलाई प्रश्नले नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक अथवा चाहिँ 12औं मुलुक कुन हो भनेर सोधेको छ। 12औं भनेको जर्मनी हो है। 12औं भनेको चाहिँ जर्मनी हो साथीहरू है। 12औं भनेको जर्मनी हो। 11औं भनेको चाहिँ रोमानिया हो है। 11औं भनेको रोमानिया हो। र यसै गरेर चाहिँ 10औं भनेको चाहिँ के हो त? 10औं भनेको चाहिँ बेलायत हो। यो मैले अन्तिम तीनवटा पनि लेखाइदिएँ। जर्मनीसँग चाहिँ अक्टोबर 10 है। जर्मनी र नेपालबीच द्विपक्षीय श्रम सम्झौता भनेको 2023 अक्टोबर 10मा, 2023 है, 2023 अक्टोबर 10मा भएको थियो। रोमानियासँग 2023 अक्टोबर 6मा रोमानिया र नेपालबीच द्विपक्षीय श्रम सम्झौता भयो र नेपाल र बेलायतको द्विपक्षीय श्रम सम्झौता भनेको 22 अगस्त 2022 अगस्त 22मा चाहिँ के भएको थियो? नेपाल र बेलायत बीच द्विपक्षीय श्रम सम्झौता भएको थियो। यसरी चाहिँ नेपालसँग द्विपक्षीय श्रम सम्झौता गरेको 12औं अथवा अन्तिम मुलुक भनेको चाहिँ जर्मनी हो र जर्मनी र नेपालबीच द्विपक्षीय श्रम सम्झौता 2023 अक्टोबर 10मा भएको हो र जर्मनी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। र यसै गरेर चाहिँ पहिलो मुलुक कुन हो त नेपालसँग चाहिँ श्रम सम्झौता गर्ने भनेर सोध्यो भने यसको सही विकल्प भनेको चाहिँ जर्मनी हुन्छ। ल 9 नम्बर प्रश्न, देहायका मध्ये कुन देशसँग नेपालको बिपा सम्झौता भएको छैन? अप्सन नम्बर 1 बेलायत, option number 2 Finland, option number 3 Germany, option number 4 चीन। है हेर्नुहोस् त प्रश्नले के भनेको छ, देहायका मध्ये कुन देशसँग नेपालको बिपा सम्झौता भएको छैन? अप्सन नम्बर 1 बेलायत, option number 2 Finland, option number 3 Germany, option number 4 China, चीन। ल कमेन्ट गर्नुहोस् है। बिप्पा सम्झौता, बिप्पा सम्झौता भनेको चाहिँ तपाईहरुले फिफामा जब छ भनेर सम्झिनु होला है। फिफामा जब छ भनेको फिफामा जागिर छ भनेर सम्झिने। बिप्पा सम्झौताको सन्दर्भमा चाहिँ हालसम्म नेपालले 6वटा मुलुकसँग बिप्पा सम्झौता गरेको छ है। नेपालले बिप्पा सम्झौता गरेका मुलुकहरू कतिवटा छन् त? नेपालले बिप्पा सम्झौता गरेका, नेपालले बिप्पा सम्झौता गरेका, नेपालले बिप्पा सम्झौता गरेका मुलुकहरू, नेपालले बिप्पा सम्झौता गरेका मुलुकहरू कतिवटा छन्? 6वटा मुलुक है। नेपालले बिप्पा सम्झौता गरेका मुलुकहरू भनेको 6वटा मुलुकसँग नेपालले बिप्पा सम्झौता गरेको छ र 6वटा मुलुकमध्ये फ्रान्स है, यसै गरेर चाहिँ भारत, फिनल्यान्ड है, फिनल्यान्ड, अनि यसै गरेर चाहिँ मैरिसस, बेलायत र यसै गरेर चाहिँ जर्मनी है सँग चाहिँ नेपालले बिप्पा सम्झौता गरेको छ। अब दिएका मध्ये कुन देशसँग नेपालले बिप्पा सम्झौता गरेको छैन भनेर सोधेको छ। नेपालले बिप्पा सम्झौता नगरेको देश अब कुन भयो त? हेर्नुहोस् त, चीन is the correct answer है। चीन र नेपाल बीच बिप्पा सम्झौता भएको छैन र चीन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। फ्रान्स, यसै गरेर भारत, फिनल्यान्ड, मैरिसस, बेलायत र जर्मनीसँग नेपालले बिप्पा सम्झौता गरेको छ र चीन भनेर सही विकल्प दिनुहुने प्रीतिजी लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ। ओके, र यसै गरेर चाहिँ 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने 140 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। र यसै गरेर आजको लागि 10औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 10औं नम्बर प्रश्न, पृथ्वीनारायण शाह गोर्खाका कतिौँ राजा हुन्? एकदमै मिलाउनै पर्ने प्रश्न है। अप्सन नम्बर 1 8औं राजा, अप्सन नम्बर 4 14औं राजा, अप्सन नम्बर 3 12औं राजा, अप्सन नम्बर 4 10औं राजा गरेर चारवटा विकल्प रहेको छ है। गोर्खाका पहिलो राजा दर्बे शाह हुन् भने है कतिौँ राजा हुन् पृथ्वीनारायण शाह? ल भन्नु त। गप्रू छ र डाकहरू पनि भनेर पढायो कि होइन? ल, पृथ्वीनारायण शाह गोर्खाका कतिौँ राजा हुन् भनेर सोधेको छ। पृथ्वीनारायण शाह गोर्खाका कतिौँ राजा हुन्? 8औं, 14औं, 12औं, 10औं। र आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प के हो त? 10औं नै हो। 10औं नम्बर प्रश्नको सही विकल्प चाहिँ कति हो त? 10औं नम्बर प्रश्नको सही विकल्प चाहिँ 10औं नै हो। पृथ्वीनारायण शाह भनेको चाहिँ अब हामीले के भनेर पढ्यौँ? गोर्खाका राजा भनेको दप्रू छ र डाकहरू कनी भनेर पढ्यौँ कि होइन? दर्बे शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह होइन? अनि यसै गरेर रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह। नरभूपाल शाह भनेको 1799 मा के भयो? मृत्यु भयो। 1799 मा नरभूपाल शाहको मृत्यु भयो अथवा नरभूपाल शाह भनेको पृथ्वीनारायण शाहका बुवा नरभूपाल शाहको मृत्यु भइसकेपछि 1799 चैत 25 गते के भयो? 1799 चैत 25 गते है, 1799 चैत 25 गते पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा है, 20 वर्षको उमेरमा, 20 वर्षको उमेरमा गोर्खाका 10औं राजाका रूपमा राजा बनेका थिए है, गोर्खाका 10औं राजा बनेका थिए। यसरी चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, गोर्खाका 10औं राजा को बने त? पृथ्वीनारायण शाह बने। ल, राजकुमारको हत्या, अप्सन नम्बर 2 भर्साइल सन्धि, अप्सन नम्बर 3 उपनिवेश मुलुक, अप्सन नम्बर 4 युएनओको स्थापना है। दोस्रो विश्वयुद्धको तत्कालीन कारण के रहेको थियो भनेको छ। राजकुमारको हत्या, भर्साइल सन्धि, उपनिवेशको मुलुक, युएनओको स्थापना गरेर चारवटा विकल्प रहेको छ। दोस्रो विश्वयुद्धको तत्कालीन कारण के रहेको थियो भनेको छ है। राजकुमारको हत्या, यसै गरेर भर्साइल सन्धि, उपनिवेशको मुलुक र यसै गरेर चाहिँ युएनओको स्थापना भनेर चाहिँ चारवटा विकल्प रहेको छ। अनि विविध कारणहरू छन् दोस्रो विश्वयुद्धको तत्कालीन के अरे कारणहरू, तर चाहिँ त्यति बेलाको तत्कालीन कारण भनेको चाहिँ के हो त भने भर्साइल सन्धि हो है। र प्रथम विश्वयुद्धको अन्त्यमा भर्साइल सन्धि भएको थियो, जुन चाहिँ जर्मनीका लागि अन्यायपूर्ण सन्धि थियो यो भर्साइल सन्धि है। र यो भर्साइल सन्धि नै के भन्यो त दोस्रो विश्वयुद्धको तत्कालीन कारण हो। यो भनेको चाहिँ भर्साइल सन्धि, राजकुमार हत्या, फर्डिनेन्ड राजकुमारको हत्या, अस्ट्रियाका राजकुमार, यो भनेको चाहिँ प्रथम विश्वयुद्धको तत्कालीन कारण हो। ल, प्रथम विश्वयुद्धको तत्कालीन कारण भनेको चाहिँ फर्डिनेन्ड राजकुमारको हत्या, अस्ट्रियाका राजकुमारको हत्या तत्कालीन कारण हो। युएनओको स्थापना भनेको चाहिँ परिणाम हो, दोस्रो विश्वयुद्धको परिणाम हो यो चाहिँ है, परिणाम हो युएनओको स्थापना। र तपाईँलाई कारण सोधेको छ, भर्साइल सन्धि is the correct answer है। दोस्रो विश्वयुद्धको परिणाम चाहिँ युएनओको स्थापना हो भने तपाईँहरूलाई चाहिँ दोस्रो विश्वयुद्धको तत्कालीन कारण भनेको छ, त्यो भनेको चाहिँ अन्यायपूर्ण जर्मनी विरुद्ध भएको अन्यायपूर्ण जुन भर्साइल सन्धि थियो र त्यही भर्साइल सन्धि भनेको चाहिँ दोस्रो विश्वयुद्धको तत्कालीन कारण बन्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प चाहिँ भर्साइल सन्धि र भर्साइल सन्धि भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। 12 नम्बर प्रश्न, संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो संविधान कुन मुलुकको हो? Option number 1 Bharat, option number 2 बेलायत, option number 3 France, option number 4 America गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस् त, संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो संविधान कुन मुलुकको हो? Option number 1 Bharat, option number 2 बेलायत, option number 3 France, option number 4 America है। संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो संविधान कुन मुलुकको हो भनेको छ र तपाईहरुलाई चाहिँ भारत, बेलायत, फ्रान्स र अमेरिका गरेर चारवटा विकल्प रहेको थियो। अब दिएका चारवटा विकल्पहरूबाट तपाईलाई के बुझ्नु पर्यो भने यो जुन संविधान सभाबाट संविधान जारी गर्ने विश्वको चाहिँ पहिलो संविधान भनेको चाहिँ फ्रान्सको हो। नेपालको संविधान कति हो ल भन्नु त, नेपालको संविधान कति हो? संविधान सभाबाट जारी गरेको नेपालको संविधान विश्वको कति हो ल भन्नुहोस्, नेपालको संविधान कति हो त ल? बेलायत भनेको चाहिँ लिखित संविधान नभएको देश हो है, लिखित संविधान नभएको देश, लिखित संविधान नभएको देश भनेको चाहिँ बेलायत, लिखित संविधान नभएको मुलुक बेलायत। अनि यसै गरेर चाहिँ भारत भनेको विश्वको लामो संविधान है, विश्वको लामो संविधान भनेको भारत, विश्वको लामो संविधान भनेको भारतको हो। र यसै गरेर चाहिँ अमेरिका भनेको चाहिँ विश्वको पहिलो लिखित संविधान, विश्वको पहिलो लिखित संविधान चाहिँ कुन देशको हो त? विश्वको पहिलो लिखित संविधान अमेरिकाको हो। विश्वको लामो संविधान भारतको हो। लिखित संविधान नभएको मुलुक बेलायत हो भने संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो मुलुक फ्रान्स हो। र नेपालको संविधान भनेको चाहिँ 44औं हो है। नेपालको संविधान भनेको चाहिँ संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कति हो त? 44औं हो। र यसै गरेर 44औं नेपालको संविधान र पहिलो संविधान भनेको चाहिँ फ्रान्सको संविधान, संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो संविधान भनेको फ्रान्स र फ्रान्स भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। सन्तोषजी, तुलसीजी, रञ्जितजी, सरिताजी, गाजलजी, विनिताजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ है। ल 13 नम्बर प्रश्न, विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ? Option number 1 70%, option number 2 60%, option number 3 50%, option number 4 45%। ल भन्नुहोस् त, विश्वमा 2035 सम्म कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ भनेर चाहिँ सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ 35 सम्ममा?
नेपाल कति हो सर भन्नुभयो, कता छ हो ध्यान साथीहरू? नेपाल भनेको 44औं हो है। विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ भनेर सोधेको छ। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। सबैभन्दा सुरुमा एकदमै एउटा महत्त्वपूर्ण भनेको 1.45%। यो भनेको पछिल्लो दशकमा कार्बन उत्सर्जनको औसत वृद्धि है। 1.45% भनेको चाहिँ पछिल्लो दशकमा है, पछिल्लो दशकमा विश्वमा कार्बन उत्सर्जन है, कार्बन उत्सर्जनको औसत वृद्धि, कार्बन उत्सर्जनको औसत वृद्धि कति रहेको छ भनेर सोध्यो भने औसत वृद्धि 1.45% रहेको छ र एउटा चाहिँ 43% हो, अर्को भनेको चाहिँ 60%। 43% भनेको 2030 सम्मको लक्ष्य हो यो घटाउने 2030 सम्म, र 2035 सम्मको लक्ष्य भनेको चाहिँ कति हो त 60%। यो दुईटा कुरा चाहिँ याद गर्नु होला ल। विश्वमा 2030 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य छ भनेर सोध्यो भने 2030 सम्ममा 43%ले घटाउने लक्ष्य छ र 2035 सम्ममा सोधेको छ 2035 सम्ममा कार्बन उत्सर्जन 60%ले घटाउने लक्ष्य राखिएको छ र 60% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला है। 2035 सम्ममा विश्वको कार्बन उत्सर्जन 60%ले घटाउने लक्ष्य राखिएको छ र यसै गरेर सही विकल्प दिनुहुने सुदेशजी, सरिताजी, नैनाजी, सुमनजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ल, यसै गरेर 13औं नम्बर प्रश्न पछि आजको लागि 14औं नम्बर प्रश्न, राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भयो? अप्सन नम्बर 1 2081 कार्तिक 8, अप्सन नम्बर 2 2081 कार्तिक 6, अप्सन नम्बर 3 2081 कार्तिक 4, अप्सन नम्बर 4 2081 कार्तिक 10। राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भयो भनेर सोधेको छ है। पछि आजको लागि 14 नम्बर प्रश्न ल भन्नुहोस्, राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यो के का लागि हो त है? यो सम्मेलन भनेको चाहिँ राष्ट्रिय जलवायु सम्मेलन 2081 भनेको चाहिँ प्रत्येक वर्ष यो जुन सम्मेलन हुने गर्दछ र यो वर्ष पनि सम्मेलन भयो है। हेर्नुहोस्, सबैभन्दा सुरुमा के का लागि र यसै गरेर चाहिँ कहिले भयो, यो म तपाईँलाई कन्सेप्ट क्लियर हुने गरी नै बुझाउँछु ल। हेर्नुहोस् त, सबैभन्दा सुरुमा यो राष्ट्रिय सम्मेलनको कुरा गरेको छ है, राष्ट्रिय जलवायु सम्मेलनको कुरा गरेको छ। यो प्रत्येक वर्ष चाहिँ के हुन्छ भने कोप सम्मेलन हुनुभन्दा अगाडि त्यो कोपमा नेपालले के एजेन्डा लाने त, अथवा चाहिँ त्यो एजेन्डालाई अर्थपूर्ण गराउनका लागि प्रस्तुत गर्ने एजेन्डाहरू छलफल गर्नका लागि राष्ट्रिय जलवायु सम्मेलन चाहिँ हुने गर्दछ। र नेपालमा पनि अब यो कोप 29मा जानुभन्दा अगाडि नेपालले के एजेन्डा लाने अथवा चाहिँ कोप 29लाई कसरी अर्थपूर्ण बनाउन सकिन्छ र कोप 29मा नेपालले कस्ता कस्ता एजेन्डाहरू लिएर अझै प्रभावकारी चाहिँ गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नेपालमा राष्ट्रिय जलवायु सम्मेलन भनेको चाहिँ 2024 अक्टोबर 26, 2024 अक्टोबर 26 अथवा 2081 कार्तिक 10 गते है, कार्तिक 10 गते। यो भनेको चाहिँ के हो त, कार्तिक 10 गते भनेको चाहिँ राष्ट्रिय जलवायु सम्मेलन भएको थियो र 2081 कार्तिक 10 गते यसको अध्यक्षता भनेको केपी शर्मा ओलीले गरेका थिए है। तत्कालीन प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ गरेका थिए यसको अध्यक्षता। र यसको चाहिँ आयोजक भनेको को हो त, यसको आयोजक भनेको चाहिँ वन तथा वातावरण मन्त्रालय है। वन मन्त्रालय भनेको चाहिँ यसको के हो त, आयोजक हो। हरेक वर्ष चाहिँ यो राष्ट्रिय जलवायु सम्मेलन हुने गर्दछ र 2081 को राष्ट्रिय जलवायु सम्मेलन भनेको 2081 कार्तिक 10 गते भएको हो र 2081 कार्तिक 10 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। र यसै गरेर 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी, यसै गरेर विशालजी, सुमनजी, विराजजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र 15 नम्बर प्रश्न, दोस्रो विश्वयुद्धको अन्तिममा आत्मसमर्पण गरेको मुलुक जापानले कहिले आत्मसमर्पण गर्यो? गत वर्ष शाखा अधिकृतलाई सोधेको क्वेसन हो, सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन। दोस्रो विश्वयुद्धको अन्तिममा आत्मसमर्पण गरेको मुलुक भनेको के हो त? जापान हो। जापानको हिरोसिमा र नागासाकीमा बम विस्फोट भइसकेपछि अन्तिममा जापानले पनि आत्मसमर्पण गर्न बाध्य भएको थियो र चाहिँ अन्तिममा आत्मसमर्पण गरेको मुलुक जापानले चाहिँ कहिले आत्मसमर्पण गर्यो भनेर तपाईँहरूलाई चाहिँ आजको लागि 15 नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। र हेर्नुहोस् त, यो म तपाईँले बुझ्नुपर्ने कुरा के छ भने इटाली, जर्मनी र जापान है, इटाली, जर्मनी र जापान। इटाली, यसै गरेर चाहिँ जर्मनी र यसै गरेर जापान है। यो चाहिँ तीनवटा प्रमुख जुन धुरी राष्ट्रहरू हुन् होइन दोस्रो विश्वयुद्धमा। इटाली भनेको आत्मसमर्पण गर्ने पहिलो है, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो मुलुक इटाली हो। दोस्रो मुलुक भनेको चाहिँ जर्मनी हो र अन्तिम मुलुक भनेको चाहिँ जापान हो। आत्मसमर्पण गर्ने अन्तिम मुलुक जापान हो। इटालीले भनेको चाहिँ 1943 सेप्टेम्बर 8 मा आत्मसमर्पण गरेको थियो। इटालीले चाहिँ के अरे दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने देश इटालीले कहिले आत्मसमर्पण गर्यो भनेर लोकसेवाले धेरै पटक सोधिसकेको छ। 1943 सेप्टेम्बर 8। जर्मनी भनेको दोस्रो 1945, यसै गरेर चाहिँ मे 7 मा चाहिँ जर्मनीले आत्मसमर्पण गर्यो र जापानले चाहिँ अन्तिममा आत्मसमर्पण गर्ने जापान हो। जापानले भनेको चाहिँ 1945 अगस्त है, अगस्त 14 मा आत्मसमर्पण गरेको थियो र 1945 अगस्त 14 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त।